हेलो नमस्ते तपाईहरु सबैजनालाई भेरी गुड मर्निङ। अहिले चाहिँ भने यसो तपाईहरुलाई पनि दर्शन गराउन मन लाग्यो हैन, हामी पनि आएको थिएन, हामी पनि दर्शन गर्न मन लाग्यो। यहाँ चाहिँ श्री पाथिभरा माताको चाहिँ पाउ छ, ल्यायो पाथिभरा माताको पाउ छ यहाँनिर हैन।
पैसा मेरो पनि छ।
यो चाहिँ कहाँ छ भने चारली झापामा छ है। अब उहाँको एक घन्टी बजाइदिन्छु पहिला। हामी तिनजना आएको छु, मेरो बहिनी भाइ हैन। अब उहाँको जुन चाहिँ त्यो ताप्लेजुङ छ त्यहाँ चाहिँ अहिले पुग्नु सकिनँ हैन, उहाँको शिर भएको त्यहाँ चाहिँ। सो अहिले यहाँनिर चाहिँ पाउमा उहाँको पाउलाई दर्शन गरिहालौँ न भनेर हैन।
ए उताबाट फेरि हो, उतापट्टि हो।
ए है, यहाँ स्लिपर उतारौँ, म त खोल्छु। यहाँ जुत्ता फुकालेर चाहिँ हामी जाँदैछु हो। लु बोक्दे त। जय पाथिभरा माता, उहाँको पाउ दर्शन गरौँ। अब ताप्लेजुङ चाहिँ नेक्स्ट टाइम हैन, नेक्स्ट टाइम।
ताप्लेजुङमा चाहिँ उयो हो टाउको, अनि यहाँ माथि छ त कन्यामा चाहिँ जिउ।
ताप्लेजुङ चाहिँ कन्याम पनि जानु त गएको थियो कि, तर उहाँको त्यहाँ जानु चाहिँ यतिकै भयो। ठिकै छ, अब पाउ चाहिँ दर्शन गरौँ होइन। बाँकी त अब अरू ठाउँ शिरदेखि दर्शन गर्ने हो नि हौ, के को पाउबाट दर्शन गर्छौ हो।
दर्शनै पाउदेखि गर्ने हो नि हौ, कहाँ टाउको पुग्नु, खुट्टादेखि पहिला खुट्टा ढोक्ने हो।
ल ठिकै छ, ठिकै। यहाँ रहेछ नि त सुर्याक चाहिँ भित्ताको, हामी चाहिँ
ती खोलेको देख्यो। अब त्यो एउटा भेडा हाम फाल्यो भने सबै हाम फाल्छ भने त्यही
छ्या पक्ला रहेछ हामी पनि। यहाँ रहेछ सुर्याक चाहिँ भित्रै रहेछ, हामी चाहिँ बाहिरै खोलेर आयो। ठिकै छ, ठिकै छ। तर होइन आ रुखको फेदमा पो रहेछ है। वाह,
के रहेछ यो पाथीभरा भनेको मतलब चाहिँ?
के लेखेको यो? यताबाट जानुहोस् अरे। ए यताबाट जाने रहेछ है। यहाँ माताको उयो पनि रहेछ नि त यहाँनिर।
ऊ माता चाहिँ त्यहाँ रहेछ, पाउ चाहिँ ऊ, ए पाउ चाहिँ मुनि बनाएको छ डल्लै
खोइ ए वाह, यस्तो रहेछ है। तपाईँहरू पनि दर्शन गर्नु होला है। बाँदरदेखि सावधान अरे। ओ my God, ए पाथिभरा माताको पाउ चाहिँ यस्तो रहेछ है।
पाउ चाहिँ रहेछ नि त,
ए तपाईँहरूले देख्नुभयो है, कस्तो राम्रो यो।
बरमा बनाएको छ त,
ठिकै हेर्नु न, बर पिपलको पिपल अरे, बरको रुख रहेछ होइन ठुलो।
यही माथि उम्रेको रहेछ नि त।
अनि ठक्कै यहाँनिर चाहिँ पाथिभरा माता यहाँ, अनि उहाँको पाउ चाहिँ यसरी देख्नुभयो तपाईँहरूले नि। ल दर्शन गऱ्यौँ हामीले। यहाँ दर्शन गर्नु न पहिला, आइज माता। यसो माता यो
बाँदरहरू रहेछ।
ढोक
एक राउन्ड लगाएर निक्लिनुपर्छ भने त बाटो पुरा लामो छ त।
ढोक न लु, चेन्ज यहाँ छ हौ पैसा।
फोन चाहिँ दौरा पक्रियो भने बाँदरले लगिदिन्छ।
अन्त तँ ढोक्दैन, ढोकिस्?
भयो त अगाडि
ए एक राउन्ड। ओइ बाँदर है, यो चेनको बन्द गर्न।
बाँदरले लान्छ है फोन।
सूर्यनारायणजी यहाँ हुनुहुन्छ। नरिवल फोड्ने ठाउँ यहाँनिर ठक्क हो, देख्नुभयो। धुपबत्ती बाल्ने ठाउँ चाहिँ यहाँभित्र रहेछ। अब यता चाहिँ धुपबत्ती बाल्ने ठाउँ। हामी त सडनली आइहाल्यो, धुपबत्ती पनि नलिकन। हेर्नुहोस् न के चक्र अरे हौ खै।
सोट तर्क
सोटसमातृका चक्र अरे। बुझिनँ मैले, प्लिज तपाईँहरूले बताइदिनु होला के चक्र होला यो, मैले बुझिनँ होइन। कतिवटा 1 4 6 8 10 12 13 15 16वटा रहेछ हौ। ए यहाँभित्र छिरेर यसो राउन्ड लगाएर फुलपाती चढाउने रहेछ। तर के गर्नु, हामी त हेर्नुहोस् न अचानक आयो कि केही नलिआयो। ठिकै छ, मन सफा हुनु पर्यो होइन, के ल्याउनै पर्छ भन्ने छैन। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ ए नवग्रह, नौ ग्रह हो, नौ ग्रह।
खोइ नौग्रह चाहिँ कहाँ रहेछ?
1 2 3 4 5 6 7 8 9, ओ नौ ग्रह हो क्या यो,
ए नवग्रह हो, नौ के को नौग्रह?
नवग्रह। नौ ग्रह भनेको त्यो नौवटा,
नवग्रह भन्छ, नवग्रह।
नौ ग्रह हो नि त यो, ग्रह शान्ति हुन्छ।
त्यो परको चाहिँ के ग्रह?
त्यो चाहिँ बुझिनँ हौ मैले चाहिँ,
त्यो चक्र पनि राउन्ड लगाइदिनु भित्र पस्नु अन्त
मैले बुझिनँ त त्यो के भनेको। नौ ग्रह चाहिँ बुझेँ होइन। अब यो
राम्रो बनाएको रहेछ है।
फुल टिप्न यसो पर्छ उयो।
दर्शन। यो राउन्ड लाउनै बाँकी छ मेरो चाहिँ हो। कस्तो राम्रो बनाएको रहेछ यहाँनिर कि। ल ठिक्कै बाटोमै पर्छ है यो चाहिँ। यो राधाकृष्ण मन्दिर छ यहाँ। राधाकृष्णजी, राधे राधे। शिव पार्वती हुनुहुन्छ यहाँनिर। ओम नमः शिवाय।
यो चाहिँ खाली थियो कि भिडियो गर्नु नि भनेको।
ल अब यहाँनिर पाथिभाराको पाउ, यो चाहिँ यस्तो माथि रुख छ होइन, बरको रुखको बिचमै हो माताको पाउ।
बाँदरदेखि संसार
बाँदर चाहिँ फेरि है। ल देख्नुभयो होला तपाईँहरूले माता पाथिभाराको पाउ। अब यहाँबाट बाहिर निस्किनु पर्यो। हनुमानजी, जय हनुमान, हनुमानजी
यता पनि घुम्नु
जय हनुमान। अब छ यहाँनिर तुलसी दामोदर। अब तुलसी दामोदरमा पनि एक राउन्ड लगाइदिइहालौँ होइन। राम्रो ठाउँ छ, अलिकति जङ्गल जङ्गल ठाउँमा छ, तर मेन रोडमै छ होइन। यो चाहिँ मेन बाटोमै छ यहाँनिर। यस्तो आउँदाखेरि पनि देखिहाल्नुहुन्छ तपाईँहरूले है। भित्र उयो गर्नु पनि पर्दैन होइन भित्र। पछि पिपल चाहिँ कहाँ छ खोइ यहाँ?
पिपल देख्दिनँ मैले।
बर भयो भने त पिपल हुनै पर्ने है, पिपल पनि हुनुपर्ने।
अघिदेखि हेर्दैछु म बर के अरे पिपल
पिपल देख्दिनँ त। छिट्टो मिठो दर्शन भयो हाम्रो।
हालेर
ल यो चाहिँ हामी यसो राउन्ड गरिसकेर होइन, बाहिर निस्किसकेर एक दर्शन फेरि गरिहालौँ जाने बेला भनेर चाहिँ दर्शन गरेर चाहिँ अब निस्क्यौँ हामी चाहिँ। अब स्टार्टिङ पाउबाट भयो होइन। अनि फर्स्ट चाहिँ पाथिभरा माताको चाहिँ पाउलाई दर्शन गर्नुपर्ने लेखेको थिएछ होइन। कोही बेला त लेखिएको पनि हुन्छ, त्यही भएकोले गर्दा पहिला सुरुवात भयो पाउबाट, बाँकी पार्ट्स अब फेरि जानु पर्ला टाइम मिल्यो भने, समयले साथ दियो भने। तपाईँहरूले पनि दर्शन चाहिँ गर्नुभयो होला भन्ने मैले होप गरेँ है। हामीले पनि फर्स्ट टाइम दर्शन गरेको आउँदा आउँदा बाटोमा। ल अब चाहिँ यहाँ टक्क स्लिपर लगाएर आटा खुट्टा घोचेर मऱ्यो। अनि ठक्क यो माताको मन्दिरदेखि यता वासरुम, कस्तो राम्रो ठाउँ छ हौ यहाँनिर। हेर्नुहोस् न, जङ्गल जङ्गल हो, यस्तो राम्रो जङ्गलको बिचमा माताको मन्दिर, पाथिभरा माताको। एकदमै क्लिन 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 टोयलेट होइन। अनि अब जो हिँड्नु सक्नुहुन्न उहाँहरूको लागि, will चेयरको लागि पनि, जो डिसेबल हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै सजिलो रहेछ, एकदमै क्लिन सफा होइन। अब चाहिँ हामी जानुपर्छ यहाँबाट। दर्शन गऱ्यौँ हामीले। गर्मीले मरे है आमामामामा। आज हेर्नुहोस् न घाम पनि त्यति लागेको छैन र पनि यस्तो हुप्पै गर्मी भइरहेछ हो, टु मच। ल तपाईँहरू पनि यसो बाटो पर्दाखेरि निस्किनु होला है, आउनुहुन्छ भने चाहिँ ठक्क बाटोमै छ होइन। यो मेन हाइवे बाटो भयो होइन, यो ठक्क बाटोकै छेउमा छ है पाथिभरा माताको पाउ चाहिँ। यो चाहिँ कहाँ छ भने चारली झापामा छ।
अब चाहिँ नरोकिछु है।
ल ओके ओके, गर्मी त हो।
ल 10 बजिसक्यो नि।
ल let's go. ठिकै रहेछ हौ है तातो है।